खामबगर 17 किमी, काली लुकुम पाती हाल्ने, बुर्तिबाङ 85, बागलुङ 170, पोखरा काठमाडौँ। रुकुम पूर्व यो कमल दह पछि यस्तो ओह्रालो त थिएन जस्तो लागेको थियो, मैले यादै गर्नु छु यार। उताबाट जाजरकोटबाट आएको।
जाजरकोटबाट? एक्लै हुनुहुन्छ? के ल्याउनु, कपडा?
कपडा होइन, म लामो टुर निक्लेको हो नि त, अनि त्यही भएर झन्डा हालेर हिँडेको क्या।
लाइसेन्स छ?
छ, छ।
क्लियर छ?
एकदम क्लियर छ।
हेर्नु पर्दैन।
हेर्ने भने हेरौँ, केही छैन।
हुन्छ त।
हस्, धन्यवाद। उयो अगाडिको पसलमा ठ्याक्क उयो ग्यासहरू राखेको पसलमा यहाँ चाहिँ तेल पाइन्छ। नेचुरल झर्ना, ल हेर्नुहोस् यस्तो हो क्या नेचुरल झर्ना भने। मकै सुक्खा हेर्नु, मकै कस्तो दामी पाराले पुरै छोडाएर झुन्डाको आनन्दले। ए बच्चा हो, त्यसरी नआऊ, त्यसरी नआऊ। ठाउँको नाम चाहिँ लुकुम छ, तर ठाउँको नाम लुकुम भए पनि यसो भ्यू हेर्दाखेरि चाहिँ देखाम देखाम लाग्ने टाइपको क्या। यो जिल्ला कुन हो चाहिँ थाहा छैन मलाई, बागलुङ पर्छ कि रुकुम पूर्व पर्छ थाहा छैन। उताको साइड चाहिँ जङ्गलको बाटो अलि धेरै छ है, राति हिँड्नु पऱ्यो भने यो बाटो चाहिँ नहिँड्नु होला तपाईँहरू पनि। त्यो मध्य पहाडी लोकमार्ग, त्यो यात्रा गरेँ, त्यो यात्रामा त मेरो भोगाइ चाहिँ त्यस्तो रह्यो। बाँकी अबको 2-4 वर्षमा बिस्तारै हुन्छ होला, बाँकी त अब आगे देखा जाएगा। यो ठाउँको नाम चाहिँ भलकोट रे। कतै कतै चाहिँ बाटो अलि काइता काइता रहेछ। खुट्टा टेक्न नपऱ्यो हुन्थ्यो भन्ने चाहिँ लागिरह हो। त्यो क्यामेराले चाहिने बेला कहिलेकाहीँ त रेकर्डै गर्दैन यार, कहिलेकाहीँ कस्तो दामी फुटेज भेटेर हुन्छ, आफ्नो के अरे के भन्छ अरे कन्टेन्ट मिलेर हुन्छ, कन्टेन्ट मिलाएर चाहिँ खिच्दैन, तोर्पे अरू अरू बेला चाहिँ जुन बेला नि खिचिदिन्छ त यस्तो नि हुन्छ। बजार ठुलै रहेछ हो यार, मैले सोचेको भन्दा ठुलै रहेछ हो। नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन शिकार आरक्षित क्षेत्रमा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई हार्दिक स्वागत छ। बाटो त सुरुवातमै फुल अफरोड रहेछ। भुजी खोला लघु जलविद्युत आयोजना रहेछ। ल यो बाटो भन्नुहुन्छ भने खोलाबाट हिँड्यो भने बरु अझै राम्रो होला होइन। साइडमा खोला त्यस्तै छङ छङ सुसाइरह, यो खोलाले बिगारेर बनाएको बाटो जस्तो यता चाहिँ। अनि पानी यसरी लगाइदिएको छ, लगाइदिएको भन्नु मिल्दैन यसलाई, यो पानी आएको हो यस्तो बाटोमा। अब जाने यसरी नै त होला नि, गुर्र घुर्र। अनि यहीँ चाहिँ ढुङ्गा यत्रो यत्रो हुनपर्छ त, पानी नै भएको ठाउँमा चाहिँ कहाँ छ हो ढुङ्गा, नभएको ठाउँ चाहिँ कहाँ छ यहाँ? ओइ ओइ ओइ, केही देख्नुभएको छ अगाडि? केही छैन, मैले पनि केही देखेको छैन। यस्तो तुवालो लागेको छ कि, यस्तो तुवालो लागेको छ कि भन्दा भन्दै तुवालो त गयो त। हेलो हेलो, नमस्कार हजुर, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। योभन्दा अगाडिको जाजरकोटदेखि रुकुमसम्मको, रुकुम पूर्वसम्मको भिडियो हेरिसक्नु होला। अब स्टार्ट हुन्छ यात्रा मेरो रुकुम पूर्वदेखि। खामबगर 17 किमी, काली लुकुम पाती हाल्ने, बुर्तिबाङ 85, बागलुङ 170, पोखरा काठमाडौँ। बुर्तिबाङ मेरो यात्रा चाहिँ अबको यात्रा भनेको यो भिडियोमा यहाँदेखि ढोरपाटनसम्म हो, तर बुर्तिबाङ 85 रहेछ, बुर्तिबाङबाट नै अझै माथि हो कि जस्तो लागेको छ ढोरपाटन चाहिँ। जे होस् भिडियो हेर्दै गर्नु होला, कहाँसम्म पुग्छु, जहाँसम्म पुग्छु त्यहीँसम्मको भिडियो बनाउँछु है त। होइन, रुकुम पूर्व यो कमल दह पछि यस्तो ओह्रालो त थिएन जस्तो लागेको थियो, मैले यादै गर्नु छु यार, के बाटो बिर्सिसक्यो हो, यति चाँडै नबिर्सिनु पर्ने हो। तर थियो ओह्रालो थियो, यो पुरै ओह्रालै ओह्रालो भएर तल फाँट जान्छ, अनि फाँटपछि त्यसपछि फेरि तेर्सो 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 ठाडो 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 हुँदै जान्छ क्या। अब यो पहाडको नामै मध्य पहाडी लोकमार्ग, अनि पहाडको बाटो त यस्तो घुमाउरो, सिधै डाँडा उक्लिने, सिधै तल फाँटमा झर्ने त भइहाल्छ होइन। त्यसलाई धेरै अन्यथाको रूपमा लिन नि हुन्न, मैले त लिँदा नि लिँदिनँ, मलाई त राइड गर्नु छ राइड गर्ने हो, इन्जोय गर्नु छ इन्जोय गर्ने हो। जे होस् सिङ्गल राइड भए पनि अहिलेसम्म पनि इन्जोय गरेर छु, ज्यान थाकेको छैन। अब ज्यान नथाकेपछि यसै इन्जोय भइहाल्छ। म अहिले बुर्तिबाङ, ढोरपाटन। ढोरपाटन उताबाट जाजरकोटबाट आएको।
जाजरकोटबाट? एक्लै हुनुहुन्छ? के ल्याउनु, कपडा?
कपडा।
के को लागि गराउनु त?
हजुर होइन, म लामो टुर निक्लेको हो नि त, अनि त्यही भएर झन्डा हालेर हिँडेको क्या।
लाइसेन्स छ, क्लियर छ, हेर्नु पर्दैन।
छ छ छ, एकदम क्लियर छ। हेर्ने भने हेरौँ, केही छैन।
हुन्छ जानुहोस्।
हस्, धन्यवाद। यो चाहिँ खाबाङ बजार होइन। खाबाङ बजारमा चाहिँ अन्ततिर तेल पाउँदैन खासै, यहाँ नै पेट्रोल पम्प चाहिँ छैन, तर यहाँ चाहिँ जर्किनमा राखेर नै तेल चाहिँ पाइन्छ क्या। म अघिल्लोचोटि परेको थिएँ, त्यही भएको र यो अगाडिको पसलमा ठ्याक्क यो ग्यासहरू राखेको पसलमा यहाँ चाहिँ तेल पाइन्छ। धेरै महँगो नै पर्दैन। यहाँ अहिले यतिखेरको काठमाडौँको रेट अनुसार यहाँ 200मा पाइन्छ होइन। यसपछि चाहिँ फेरि तपाईँको बुर्तिबाङतिर नगइकन छैन होला जस्तो लागेको छ है, मलाई पनि थाहा छैन त्यो चाहिँ। जे होस् तेल चाहिँ यतातिर यो गाउँको बजारमा चाहिँ फेरि प्रायः जसो पेट्रोल पम्प नहुने भएको भएर चाहिँ जर्किन जर्किनबाट पाउँदो रहेछ, तर कुनै ठाउँ चाहिँ लास्टै महँगो पर्दो रहेछ क्या फेरि, त्यो भएर गाह्रो हो। अब हामी थाहा नहुनेलाई फेरि कहाँ पाइन्छ कहाँ पाइन्छ थाहा हुँदो रहेछ क्या, तर सोध्दै सोध्दै आयो भने कतै न कतै चाहिँ पाइन्छ पाउन चाहिँ। त्यस पाएको ठाउँमा चाहिँ महँगो भयो सस्तो भयो भने तेल चाहिँ हालिहाल्नुपर्छ। कर्णाली प्रदेश हो, कुन बेला कहाँ कसरी तेल सकिन्छ, कहाँ तेल सर्टेज हुन्छ त्यो थाहा हुन्न क्या। त्यसका बादे कति स्पिड आउँछ यार। नेचुरल झर्ना ल हेर्नुहोस्, यस्तो हो क्या नेचुरल झर्ना भने। खासमा यो झर्ना चाहिँ लघु जलविद्युतको लागि चाहिँ पानी लिएर आएको होला, अनि त्यो बत्ती निकालेर बाहिर निक्लेको चाहिँ ठ्याक्कै डाँडाबाट छोडे जस्तो छ क्या। यही ठाउँको भिडियो चाहिँ मेरो योभन्दा अगाडिको भिडियोमा पनि छ, हेर्नु होला है। योभन्दा अघिल्लो लटको कर्णाली राइडको भिडियोमा छ, हेर्नु होला गएर। मकै सुक्खा हेर्नु, मकै कस्तो दामी पाराले पुरै छोडाएर झुन्डाको आनन्दले। यताको चलन त्यस्तो हुँदो रहेछ मकैको। अब यताबाट अगाडि हेर्नुहुन्छ भने पुरै फाँट फाँट जस्तो, दुईतिर चाहिँ यता र यता र यता डाँडो, अनि बिचमा खोला छ क्या यहाँ साइडमा। अनि यो तल तल चाहिँ यो खेत हो कि बारी हो थाहा छैन, तर देख्दाखेरि चाहिँ अलि खुल्ला ठाउँ क्या, अन्त हेरिकन खुल्ला ठाउँ। त्यहाँ पनि मकै पुरै रातो खुर्सानी जस्तो टाइपको, अनि अर्को चाहिँ बोक्रै सहितको खोयो नि त्यसै नै झुन्डा क्या हो। सबैतिर आफ्नै चलन हुन्छ क्या, यताको चलन चाहिँ त्यस्तो रहेछ, हाम्रोतिर त्यसै झुन्डाउनु। ए बच्चा हो, त्यसरी नआऊ, त्यसरी नआऊ। म चाहिँ अहिले लुकुम भन्ने ठाउँ रहेछ यो होइन। लुकुम भनेको अब ठाउँ चाहिँ लुकुम, ठाउँको नाम चाहिँ लुकुम छ, तर ठाउँको नाम लुकुम भए पनि यसो भ्यू हेर्दाखेरि चाहिँ देखाम देखाम लाग्ने टाइपको क्या। ल हेर्नुहोस् यतातिर खास लुकुम बजार यो हो होइन, तल बजार भयो, अनि साइडमा माथि चाहिँ त्यो नेचुरल टिपिकल क्या सबै के भन्छ त्यसलाई, त्यो ढुङ्गाको चाहिँ छत भएको होइन। यता साइड भ्यू हेर्नुहुन्छ भने माथि डाँडासम्म पुरै नाङ्गै डाँडा छ सबै, पुरै केही पनि नलगाएको, गरिम भएर नि हुनसक्छ, तर अब त जाडो सुरु भइसक्यो होइन। परसम्म दामी देख्दाखेरि भ्यू दामी देखेछ है। यहाँ तलबाट नि दामी देखिन्छ। ग्याङ आएर त बाइक दुई चारवटा बाइक आएर चाहिँ टक्क लाएर उ गरेर छ। जे होस् यो ठाउँ एकदमै दामी छ है, मलाई नै मन परेको ठाउँ। योभन्दा अगाडि नै मैले यहीँबाट एउटा भिडियो गराएको थिएँ, फोटो भिडियो गरेको थिएँ। आज पनि यहाँबाट देख्दाखेरि दामी देखिनु भएको भएर यहीँ कुरेको छु। हेरौँ फोटो भिडियो गरिसकेपछि अनि यहाँबाट लाग्नुपर्छ फेरि। यो जिल्ला कुन हो चाहिँ थाहा छैन मलाई, बागलुङ पर्छ कि रुकुम पुर्ब पर्छ थाहा छैन, तर यो एरियामा चाहिँ अलिकति लगभग होला हो 8-10 किलोमिटर जति चाहिँ बाटो अफरोड त फुल अफरोड त होइन, तर जस बाटो चाहिँ अलिअलि पिच नभएको क्या, पिच नभएको बाटो यस्तो छ। तर पनि बाटो त्यति धेरै अप्ठ्यारो चाहिँ छैन है, अफरोडै नभए पनि अफरोडै भए पनि ठिक ठिकै टाइपको छ। जस गाडीहरूलाई अलिक टाइम लाग्ला, बाइकलाई त ठिक ठिकै यसो छेउकुनो छेउकुनो हाल्दाखेरि ठिक ठिकै छ, तर यो गेग्रिनले अलिकति गाह्रो चाहिँ गराउन सक्छ। अब यताको साइड चाहिँ जङ्गलको बाटो अलि धेरै छ है, राति हिँड्नु पऱ्यो भने यो बाटो चाहिँ नहिँड्नु होला तपाईँहरू पनि। त्यही भएर म पनि सकेसम्म दिउँसैको रुटमा चाहिँ यो बाटो सकाउने भन्ने प्लानले हिँड्दा हो। अलिअलि जङ्गल चाहिँ गाउँ आउनलाई चाहिँ अलिक परै जानुपर्छ क्या, त्यो भएको भएर अब यो अलि सायद यो ढोरपाटन आरक्षतिर पर्छ कि के छ त्यो चाहिँ मलाई थाहा भएन होइन। जङ्गल भइसकेपछि राति बाघ भालु आउला, वरिपरि काहीँ केही छैन होइन, च्याप्पै अँगालो हालिदियो भने त गाह्रो छ त, अनि बाघले पुरै चमत्कार गरिदियो भने त गाह्रो हुन्छ। त्योभन्दा दिउँसै हिँड्दा राम्रो, दिउँसो एउटा दुइटा भए पनि गाडी कहिले काहीँ आउँछ, सधैँ नआए पनि, नत्र भने बाटो त पुरै खाली नै हो।
दिउँसो पनि त्यस्तै सुनसान जस्तै हुन्छ यो बाटो चाहिँ। यहाँबाट चाहिँ इलाका प्रहरी कार्यालय बुर्तिबाङ सुरु भएर छ। त्यो भनेपछि सायद यहाँबाट बागलुङ जिल्ला लागेको हुनसक्छ। अब म बिहान जाजरकोटबाट हिँडेको, जाजरकोटबाट पश्चिम रुकुम पूर्वी रुकुम कटेर अहिले चाहिँ बागलुङ जिल्ला छोइयो। अब यहाँबाट बुर्तिबाङ कति 40-45 हो कि जस्तो लाग्छ, किलोमिटर त कतै लेखेको देखेन, धेरै बेर भइसक्यो, तर त्यस्तै होला सायद। बाटो चाहिँ काइता छ है यता नि, दामी छ भनिहालेँ नि। मध्य पहाडी लोकमार्गमा बाटो ल पूर्वदेखि पश्चिम, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको बाटो मध्य पहाडी लोकमार्ग हेर्ने हो भने म कर्णाली प्रदेशसम्म जाँदाखेरि चाहिँ पूर्वदेखि कर्णाली प्रदेशसम्मको यात्रामा चाहिँ लगभग 80% बाटो राम्रो भइसकेको छ, पिच भएर फाइनल भइसकेको छ। बाँकी 20% चाहिँ कतै कतै चाहिँ अब त्यो कुनै कुनै कारणले नमिलेको अथवा पिच नभएको, ठेकेदार भएको त्यस्तो कारणले चाहिँ अड्क्या भयो हो, नत्र भने लगभग लगभग भइसक्यो। किनभने म एक वर्षको बिचमा पोहोर र यसपालि गरेर झन्डै 2 वर्षमा पूर्वको मेची इलामदेखि पश्चिमको कर्णालीको दैलेखसम्मको मध्य पहाडी लोकमार्ग, त्यो यात्रा गरेँ। त्यो यात्रामा त मेरो भोगाइ चाहिँ त्यस्तो रह्यो। बाँकी अबको 2-4 वर्षमा बिस्तारै हुन्छ होला, बाँकी त अब आगे देखा जाएगा। यो ठाउँको नाम चाहिँ भलकोट रे, बागलुङ जिल्लाको भलकोट। भलकोट। खासै घरहरू त छैन, ठिक ठिकै हो, अलिअलि छ। ल यता पनि फाँट देखेँ है, फाँट पुरै परसम्म। के बजार रहेछ यो? पुतली बजार भने के भने जस्तो लाग्थ्यो। कतै कतै चाहिँ बाटो अलि काइता काइता रहेछ। खुट्टा टेक्न नपरे हुन्थ्यो भन्ने चाहिँ लागिरह हो। ए क्यामेराले चाहिने बेला कहिलेकाहीँ त रेकर्डै गर्दैन यार, कहिलेकाहीँ कस्तो दामी फुटेज भेटेर हुन्छ, आफ्नो के अरे के भन्छ अरे कन्टेन्ट मिलिरहन्छ, कन्टेन्ट मिलाएर चाहिँ खिच्दैन, तोर्पे अरू अरू बेला चाहिँ जुन बेला नि खिचिदिन्छ त यस्तो नि हुन्छ। ओ दाजु, ओ दाजु, एकछिन ल, एकछिन म जान्छु ल। जुक्जा खोला बजार रे ल। ए के कार्यक्रम भइरह, पुरै मान्छे त टनाटन छ त। ओहो बजार त पुरै भरिभराउ पो रहेछ त हो। ए भलिबल भइरहेको रहेछ ल। यो टोली चाहिँ कहाँ गएर आएर रहेछ हौ? बाइक त बागमती प्रदेशकै छ त, टोली पनि घुमघाम टोली जस्तो छ। भुजी खोला पुल आएछ, भुजी खोला। अब यो भुजी खोला पुल आएपछि यहाँबाट यस्तो राइट लाएर गयो भने चाहिँ बागलुङ पोखरा स्याङ्जा पुग्छ। यता लेफ्ट लाग्यो भने चाहिँ बुर्तिबाङ जान्छ जस्तो लागेको छ। अब यता खासै होटल छैन, त्यही भएर म माथिसम्म जान्छु अनि त्यहाँ सोध्छु, इनकेस कन्फर्म हो रहेछ भने चाहिँ म त्यतैबाट बुर्तिबाङ हुँदै ढोरपाटन जान्छु, होइन रहेछ भने चाहिँ त्यसपछि फेरि रिटर्न ब्याक अथवा माथिको अवस्था कन्डिसन के कसो छ त्यो अनुसार बुझेर आज कहाँ बस्ने भनेर अनि त्यसपछि मात्र फाइनल डिसिजन गर्छु। तर अहिले चाहिँ तत्काललाई चाहिँ म लागेँ यो यही बाटो हुँदै बुर्तिबाङ जान्छ जस्तो लागेको छ है। म हिँडेको छैन किनभने बुर्तिबाङ बजार मैले योभन्दा अगाडि छैन जस्तो लाग्यो, याद गरेको छैन, हेरौँ सायद यही हुन पनि सक्छ, भर छैन त्यो चाहिँ है। यो बजार बुर्तिबाङ बजार नै रहेछ गाइज, तर म बजार चाहिँ छिरिनँ है, माथि माथि छिरेँ।
अब भोलि फर्किने बेला चाहिँ ए बजार भित्री बजार सानो सानो छ, त्यो बजार भित्रबाट छिरेर निक्लिन्छु यता आउने बेलामा चाहिँ। उता परदेखि सुरु भएको होटल त यतातिरै, होटलले बजार त यतातिर नै राम्रै रहेछ हौ। मेन बजार चाहिँ यता रहेछ, उता चाहिँ भर्खर स्टार्टिङ बजार रहेछ होइन। बजार ठुलै रहेछ हौ यार, मैले सोचेको भन्दा ठुलै रहेछ हौ। जाइन्छ यतैबाट होला, तर सोध्दै सोध्दै जानुपर्ने भयो। ठिक छ ल, यो चाहिँ बुर्तिबाङ बजार देखिहाल्नुभयो। अब अरू त के भन्नु र मैले, बागलुङको बुर्तिबाङ बजार। नेपालको एकमात्र शिकार आरक्षण ढोरपाटन शिकार आरक्षित क्षेत्रमा पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई हार्दिक स्वागत छ। लो यहाँबाट अब कता फेरि, यता हो कि उता हो? सोध्नै पो पर्यो त। ए भाइ, ढोरपाटन जाने कताबाट हो? ए भाइ, ढोरपाटन जाने कताबाट हो? ढोरपाटन यता मासतिर हो? सिधै हो? कति बेर लाग्छ?
अब ढोरपाटन जाने 2 घन्टा लाग्छ।
ए ल, धन्यवाद। हजुर, ल धन्यवाद। बाटो त सुरुवातमै फुल अफरोड रहेछ, अब माथितिर गइसकेपछि कस्तो छ। अब बुर्तिबाङसम्म मात्रै पिच भएर रहेछ क्या बाटो, त्यहाँबाट यता चाहिँ पिच भएर हिँड्छ। मैले त माथि ढोरपाटनसम्मै बाटो चाहिँ के अरे पिच होला भनेर सोचेको थिएँ होइन, त्यो चाहिँ होइन रहेछ। बाटो यताबाट फुल अफरोड भन्दो रहेछन् यसलाई, फुल अफरोड चाहिँ सुरु भएछ। अब जाऊँ न, अब जाने भने चाहिँ ढोरपाटन त्यो मैले सोचे जस्तो भ्यू हेर्न जान खोजेको, मैले त्यो सोचे जस्तो भ्यू हेर्ने ठाउँ जानलाई टाइम लाग्ने भयो भने ढोरपाटन बस्छु, अनि भोलि बिहान जुरुक्क उठेर तुरुक्क पारेर अनि टाप दिन्छु। नाकडा हाल त दामी देखेको थियो गाउँले भनेपछि पुरै घरै घर छन् है, यतापट्टि नै घरै घर छ, पुरानो टिपिकल घरहरू छ क्या। म चाहिँ अहिले सेराबाङ बोबाङ, ढोरपाटन नगरपालिका 8 सेराबाङ बोबाङ रे यो ठाउँमा चिया खान बसेको है। बाटो चाहिँ लास्टै अफरोड रहेछ। आज दिउँसभरि अलि पिच बाटोमा चलाएर होला, तर मजा आयो, केही छैन। यो बजार मैले अहिले पनि अलिकति तपाईँलाई देखाएको थिएँ नि होइन, हो त्यही हो। बजार माथिसम्म रहेछ, अनि यो चाहिँ अलिक फाँट जस्तो क्या, त्यहाँदेखि नि मलाई चाहिँ एकदम दामी लाग्यो यो ठाउँ। ल हेर्नुहोस्, यता तल साइडसम्म, तल साइडबाट यतासम्म रहेछ, अनि मान्छेको चहल पहल यताउति चाहिँ दामी रहेछ क्या। अब तलतिर यताउति खासै छैन है, त्यो चाहिँ दामी रहेछ। जस यो ठाउँ पनि मन पर्यो। अझै ढोरपाटन यहाँबाट चाहिँ लगभग 1 घन्टादेखि 1.5 घन्टासम्म लाग्न सक्छ अरे। अब बाइक कतिको दौडाउन सकिन्छ, धेरै अँध्यारो भयो भने त चलाउन सकिन्न, त्यसपछि थाहा हुन्छ, हेरौँ के हुन्छ अब। ल दिदी गएँ है। अब एक लट चियापान गरिसकेपछि गुटुङटुङ लाएर दौडिनु पर्यो, अझै 1-1.5 घन्टा लाग्छ अरे, के भन्ने गाह्रो पो छ त हौ। यो चाहिँ लघु जलविद्युत जस्तो छ है, यहाँबाट विद्युत उत्पादन गरेको रहेछ। भुजे खोला लघु जलविद्युत आयोजना रहेछ। ल बाटो हेर्नुहोस् गाइज, बाटो चाहिँ काइता छ, अरू भन्ने त त्यस्तै हो, तर मलाई एकदम रमाइलो लागिरहेछ लाग्न चाहिँ। यस्तो बाटो चलाउन नि पहिल्यैदेखि प्र्याक्टिस गरिसकेको मान्छे हो क्या म, धेरै अगाडिदेखि प्र्याक्टिस भइरहेको मान्छे हो। यो बाटोसँग मिल्ने गीत चाहिँ ट्याक्क ट्याक्क बज्दो रहेछ क्या जहिले पनि। म यस्तै अफरोड हिँडेको बेला ट्याक्क रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा भन्ने गीत बजिरहेको हुन्थ्यो मेरो मोबाइलमा, त्यस्तै भएछ अहिले ठ्याक्कै म बाटो त्यही बाटो यस्तै बाटो हिँडिरहेको, गीत चाहिँ त्यही बजिरहेको क्या, कस्तो संजोग मिल्छ भने।
बाटो भन्नुहुन्छ भने खोलाबाट हिँड्यो भने बरु अझै राम्रो होला होइन, भन्नाले ढुङ्गासुङ्गा नहोला, नत्र भने चाहिँ ओहो यति यसरी पनि दौडाउनु पाइन्छ यहाँ भने। खोलाभन्दा बाहिर हिँडेको भन्दा खोलामा हिँडेको राम्रो होला यो बाटोमा हिँड्नुभन्दा। तर बाटो राम्रै छ, मैले त राम्रै भन्छु, यसलाई नराम्रो भन्न मिल्दैन क्या यतिको बाटोलाई। अझ यो चाहिँ के छ र, साइडमा खोला त्यस्तै छङ छङ सुसाइरह, यो खोलाले बिगारेर बनाएको बाटो जस्तो यता चाहिँ। अनि म साइडबाट यसरी घन्द्रङ घन्द्रङ हिँडिरहेको छु, अनि अगाडि बाटो घन्द्रङ घन्द्रङ छ। अब यहाँ भन्दा नि रमाइलो र मजाको कुरो के हुन सक्छ र, ल ल ल ल ल। अनि पानी यसरी लगाइदिएको छ, लगाइदिएको भन्नु मिल्दैन यसलाई, यो पानी आएको हो यस्तो बाटोमा। अनि ढुङ्गै ढुङ्गा यसरी आएको हो, यो ढुङ्गा बनाएको होइन। अनि भन्दैछु पहन है, ए ए ए ए ए भाइ ए भाइ ए भाइ, उकाल्न चाहिँ उकाल, तान्न चाहिँ तान, लडाउनु चाहिँ नलडा। अनि म दौडाइरहेको छु। अघि तल दाइहरूले भनेको थिए 11 किलोमिटर छ अब, तर लाग्ने चाहिँ 1.5 घन्टा लाग्छ भन्थे, हो र जस्तो लागेको थियो, हो जस्तो नि लाग्यो अहिले चाहिँ। आइया बाबै, थाकेको ज्यान झन् थाक्ने हो। ठिक छ, केही छैन। अब जाने यसरी नै त होला नि, गुर्र घुर्र घुर्र। ए ए भाइ ए भाइ ए भाइ ए भाइ। अनि यहीँ चाहिँ ढुङ्गा यत्रो यत्रो हुनपर्छ त पानी नै भएको ठाउँमा चाहिँ। त्यसका बाजे हुर है है हैट हैट है है है, कहाँ छ हौ ढुङ्गा नभएको ठाउँ चाहिँ कहाँ छ यहाँ? ओइ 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 ओइ, ए कटेला जस्तो है, कट्यो। ए ए लड्न चाहिँ नलड है भाइ, अरू जे गरे नि जाने बेला त उकालो उकालो छ, ठिकै छ, आउने बेला चाहिँ मेरो कसरी बाजा बन्ने हो थाहा छैन, हेरौँ। ऐ झन्नै गएको यार, हट। ओइ कति बुत्रु बुत्रु उफ्रियो यार, नउफ्रिन, कस्तो बाइक रहेछ यार। हाइटमा भएको भएर होला, बिहान चाहिँ के गर्छ थाहा छैन होइन, तर बेलुका चाहिँ मस्त तुवालो लाग्दो रहेछ। चिसो पनि चिसो बढ्दै आइसक्यो, जाडो हुँदै आइसक्यो होइन। अब भोलि बिहान नि यस्तै भयो भने चाहिँ मैले यत्रो दुःख गरेर आएको खासै त्यति राम्रो लक्षण देख्दिनँ, तर जहाँसम्म लाग्छ भोलि बिहान यस्तो नहोला, किनभने बिहानको टाइममा सर्लक्क खुलेको हुन पनि सक्छ, होइन भने खुलेन भने नि मैले हेर्ने ठाउँ खुल्यो भइहाल्यो, मेरो भ्यूवाला खुल्यो भइहाल्यो, नत्र भने हेर्नु त ल अहिले त पुरै तुवालो लाग्छ। गाइज केही देख्नुभएको छ अगाडि? केही छैन, मैले पनि केही देखेको छैन। यस्तो तुवालो लागेको छ कि, यस्तो तुवालो लागेको छ कि भन्दा भन्दै तुवालो त गयो त। फाइनल्ली गाइज म ढोरपाटन आइपुगेँ होइन। ढोरपाटन नि अँध्यारो भयो क्या आउने बेलामा, त्यही भएर होटल कता कता पाइन्छ, के के गर्छ, कता जाने, के गर्ने भयो थाहा भएन। त्यो भएको भएर सायद यो होमस्टे हो कि अथवा होटलै हो थाहा छैन, सोधेको कोठा छ भन्नुभयो। त्यो पनि धेरै इन्क्वायरी पछि कहाँबाट आउनुभएको, कहाँ जान लाग्नुभएको, किन आउनुभएको भन्ने इन्क्वायरी भइसकेपछि चाहिँ एउटा रुम दिनुभयो। अब यतै बसिन्छ। अब यो भिडियो पनि यहीँसम्म, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला, साथै पुरानो हुनुहुन्छ भने पनि लाइक कमेन्ट के के गर्ने गरिदिनु होला। अब यसपछिको भिडियो मेरो ढोरपाटन आसपास हुँदै बागलुङसम्मको हुन्छ होला सम्भवतः, त्यो भिडियो नि हेर्नु होला अनि कस्तो लाग्छ कमेन्ट गर्नु होला। हस् त हजुर, नमस्कार हजुर, नमस्कार।